महानुभावहरू, यो EPBS system चाहिँ अब चाहिँ पेपरलेस गर्ने र यसलाई चाहिँ सफ्टवेयर मार्फत गराउने भन्ने उद्देश्यले चाहिँ हामीले यो सञ्चालन गर्न खोजेको हो। यसको प्रक्रिया चाहिँ अब कस्तो हुन्छ भने हामीले सूचीकृत गरेको कन्सल्टेन्सीहरू मार्फत, सूचीकृत चाहिँ किन गर्नु पर्यो भने उहाँहरूलाई हामी युजर आइडी र पासवर्ड हामीले क्रिएट गरिदिनुपर्छ। त्यसले गर्दा चाहिँ हामीले चाहिँ उहाँहरूलाई सूचीकृत गरेर उहाँहरूले कुन इन्जिनियरबाट चाहिँ नक्सा बनाउने अनि कुन चाहिँ ओभरसियरबाट बनाउने उहाँहरूको काउन्सिल नम्बरसहित हामी कहाँ पेस गर्नुपर्छ र त्यसपछि हामीले उहाँहरूलाई युजर आइडी र पासवर्ड दिन्छौँ। त्यसपछि उहाँहरूले त्यहाँबाट नक्सा सफ्टवेयर मार्फत दर्ता गर्नुहुन्छ। त्यसपछि त्यो दर्ता भइसकेपछि हाम्रो नगरपालिकाको सब इन्जिनियरकोमा पुग्छ। सब इन्जिनियरकोमा पुगिसकेपछि सब इन्जिनियरले चाहिँ त्यो नक्सा चेक गर्नुहुन्छ। चेक गरिसकेपछि नक्सा चाहिँ ठिक छ कि छैन भनेर चेक गरेर उहाँले इन्जिनियरलाई फरवर्ड गर्नुहुन्छ। पहिला चाहिँ कस्तो थियो भने सिधै नक्सा ठिक भए पनि नभए पनि दर्ता हुन्थ्यो र राजस्व हामीले बुझ्थ्यौँ। अहिले चाहिँ त्यस्तो हुँदैन। अहिले राजस्व हामी सुरुमा लिँदैनौँ, अहिले इन्जिनियरकोमा फरवर्ड हुन्छ। इन्जिनियरले पनि चेक गरिसकेपछि ठिक छ भने चाहिँ त्यसलाई चाहिँ बल्ल हामी राजस्वमा फरवर्ड गर्छौँ र त्यसको चाहिँ नोटिफिकेसन चाहिँ सम्बन्धित कन्सल्टेन्सीलाई जान्छ र उहाँले चाहिँ घरधनीलाई चाहिँ अब तपाईँ पैसा तिर्न आउनुहोस् भनेर उहाँले बोलाइदिनुहुन्छ र उहाँले पैसा तिर्नुहुन्छ। त्यसपछि पैसा तिरिसकेपछि चाहिँ अमिनकोमा चाहिँ फरवर्ड हुन्छ। अनि अमिनले चाहिँ अब पहिला चाहिँ के थियो भने हाम्रो एकजना कार्यालय सहयोगीले फाइल बोकेर जानुहुन्थ्यो र सरजमिन गर्नुहुन्थ्यो। अब चाहिँ अमिन साहबले आफै चाहिँ गएर चाहिँ सरजमिन गरेर आउनुहुन्छ र वडाको सम्बन्धित वडाको सिफारिस पनि लिएर आउनुहुन्छ र त्यो ल्याइसकेपछि चाहिँ त्यसलाई चाहिँ सफ्टवेयरमै फेरि उहाँले आफ्नो प्रतिवेदन भनेर इन्ट्री गर्नुहुन्छ। त्यो इन्ट्री भइसकेपछि फेरि त्यो फाइल चाहिँ ओभरसियरकोमा फरवर्ड हुन्छ। त्यो भनेको चाहिँ अब उहाँको इजाजत, पहिलो चरणको इजाजतको चाहिँ प्रक्रियामा पुगेको हुन्छ र त्यसपछि फेरि इन्जिनियरले त्यसलाई हेरेर प्रमुख प्रशासकीय अधिकृतकोमा फरवर्ड हुन्छ र प्रमुख प्रशासकीय अधिकृतले चाहिँ त्यसलाई एप्रुभ गर्नुहुन्छ र एप्रुभ भइसकेपछि चाहिँ बल्ल चाहिँ उहाँहरूले चाहिँ प्रथम चरणको चाहिँ इजाजत पाउनुहुन्छ। त्यसपछि फेरि दोस्रो चरणको चाहिँ त्यसरी नै प्रक्रिया सुरु हुन्छ। फेरि निवेदन दिनुहुन्छ, इन्जिनियरकोमा आउँछ र पहिलाको तल्लो लेभलको चाहिँ फोटोहरू हालेको हुन्छ। त्यो फोटोहरू अनुसार चाहिँ फिल्डमा गएर चेक हुन्छ र ठिक छ भने चाहिँ फेरि दोस्रो चरणको इजाजतको लागि चाहिँ फरवर्ड हुन्छ। र अन्तिममा चाहिँ तेस्रो चरणको भनेको घर सम्पन्न, निर्माण कार्य सम्पन्न हो। त्यतिखेर पनि कन्सल्टेन्सी मार्फतै चाहिँ घरको फोटो र एउटा प्रतिवेदन पनि आउँछ, नक्सा अनुसार घर सम्पन्न भएको छ कि छैन भनेर सम्बन्धित कन्सल्टेन्सी पनि प्रतिवेदन आउँछ। त्यसपछि सब इन्जिनियरकोमा आउँछ, सब इन्जिनियरले पनि एउटा प्रतिवेदन पेस गर्छन् र त्यो घर चाहिँ ठिक छ भने चाहिँ इन्जिनियरले चाहिँ प्रमुख प्रशासकीय अधिकृतकोमा फरवर्ड गर्छ र प्रमुख प्रशासकीय अधिकृतले चाहिँ एप्रुभ गरिसकेपछि चाहिँ अनि घरधनीले चाहिँ निर्माण कार्य सम्पन्न प्रमाणपत्र पाउनुहुन्छ। र अहिलेलाई चाहिँ हामीले।
हुन यो डिजिटल माध्यमबाटै उद्घाटन हुन्छ। एप्रुभ गरिदिँदै हुनुहुन्छ, उहाँले स्वीकृत बटनमा क्लिक गर्दै हुनुहुन्छ र कृपया ताली बजाइदिनु हुन म अनुरोध गर्छु। त्यो समुद्घाटन भएको जानकारी गराउँछु। हुन्छ, यसै गरी यो चाहिँ हाम्रो पशुपति दाहालको थियो होइन यो फाइल, ल हुन्छ। र उहाँको भएको थियो र यो उद्घाटन कार्यक्रम चाहिँ यो फरक ढङ्गले सम्पन्न भएको जानकारी गराउँछु। सबैलाई ताली बजाइदिन अनुरोध गर्छु।
धेरै राम्रो।
र अबको हाम्रो कार्यक्रम एकको पनि त्यसै गरी मनोज शाहज्यू इनरुवा एक आउनु भएको छ, जानुभयो? ए हुन्छ, ल हस्।
अध्यक्षता ग्रहण गर्नुभएको उपप्रमुखज्यू लगायत यस सभा हलमा उपस्थित वडा सचिवहरू र हाम्रो निमन्त्रणालाई स्वीकार गरेर इनरुवामा क्रियाशील सञ्चारकर्मी साथीहरू, कार्यपालिका सदस्यज्यूहरू र मेरा सहकर्मी राष्ट्र मित्रहरू, र हामीलाई यो सफ्टवेयर लागू गर्न सहजीकरण गर्ने इन्जिनियर साहब र यो हामीले अन्य पालिकामा स्थानीय तह कार्यान्वयन भइसकेपछि हामीले यो घरलाई के अरे घर नक्सा व्यवस्थित रूपमा सफ्टवेयर मार्फत अनलाइन मार्फत गर्नुपर्ने थियो। हाम्रो नगरपालिका साधन स्रोत, यहाँको जनशक्तिको तत्कालीन अवस्थामा उपलब्धता र सिप ज्ञानको कमीको कारणले हामी स्थानीय तहमा क्रियाशील भएको लगभग 3 वर्षपछि आज तपाईँहरू सामु इनरुवा नगरपालिकाले यो घर नक्सा सम्बन्धी अभिलेखलाई व्यवस्थित गर्न अनलाइन मार्फत गर्ने जमर्को हामीले गरेका छौँ र हामीले यो कार्यक्रममा सुरुवात पनि गरिसकेका छौँ विधिवत रूपले। र आशा छ, यहाँलाई विश्वास दिलाउँछु, यो प्रणाली मार्फत हामी सदैव हामी नगरवासीहरूमा सेवा चुस्त दुरुस्त रूपले सरल ढङ्गले पुर्याउनेछौँ भन्ने सिङ्गो नगरपालिका परिवारको तर्फबाट, कर्मचारी परिवारको तर्फबाट यहाँहरू सामु विश्वास दिलाउन चाहन्छु। र बिचमा प्रणाली सुरुवात छ, सफ्टवेयरको पनि हामी उसमै छौँ, के अरे परीक्षणमै छौँ होइन। यसले हाम्रो जनशक्ति साथीले, हामी इन्जिनियर साहबले 2-3 दिन आएर हामीले सहजीकरण गर्नुभयो, हामीले जे सिक्न सक्यौँ। यसमा प्रक्रियागत प्रणालीगत त्रुटि लम्याइ आएर क्षमा गर्नुहुनेछ। तथापि हामी यसलाई सहजताका ढङ्गले अगाडि बढाउने यहाँहरूसँग वचनबद्ध हुँदै म बिदा हुन्छु।
सबैलाई यो कार्यक्रमको इनरुवा नगरपालिकामा सुरुवात भएसँगै सबै नगरवासीहरूलाई सहज ढङ्गले सजिलो तरिकाले आफ्नो घर नक्सा पास गराउनुहुन्छ भन्ने विश्वास लिएको छु। र हामीले विज्ञान प्रविधिको कुरालाई एकदम विज्ञान प्रविधि मैत्री बनाएरै लानुपर्छ हरेक मेथडहरूलाई हामीले, त्यो कुरा म सहर्ष स्वीकार्छु। तर यस सन्दर्भमा म यति नै भन्न चाहेँ, समुद्घाटन कार्यक्रम भनेर म्यासेज पठाइयो, म्यासेज नहेरेको भए त त्यो पनि थाहा हुँदैन थियो होला। ठक्क आयो, बोल्न दियो, अब के भन्नु, कार्य हुँदै गएको थाहा पाउँछ। तर यो कार्यक्रमहरू कुनै कुनै कार्यक्रम यस्तो हुन्छ कि ठ्याक्कै कार्यक्रमको एकैचोटि उद्घाटनमा मात्रै मलाई त थाहा हुन्छ। अचम्म लाग्दो कुरा चाहिँ यो छ। त्यसले गर्दाखेरि के भन्नु यस विषयमा।
आदरणीय प्रमुख प्रशासकीय अधिकृतज्यू, आदरणीय वडा अध्यक्षज्यूहरू, आदरणीय पत्रकार साथीहरू, कर्मचारी साथीहरू, उपस्थित महानुभावहरू, सुरुवात भएको छ, राम्रो भए जस्तो मलाई लाग्छ। यसमा हाम्रा प्रतिनिधिको तर्फबाट सहयोग थियो नै, खास गरी आदरणीय दिल दाइले र कर्मचारी समय मिहिनेत गरेर यो इनरुवा नगरपालिकामा यो घर नक्सा सम्बन्धी जुन सिस्टम लागू गर्नुभयो, यो आजको आवश्यकता हो। धेरै विवाद हुने क्षेत्र हो यो र आजसम्म इनरुवा नगरपालिकाको बजार एरियामा खास गरी जति पनि विवाद छ त्यो हामी नगरपालिकाले गर्दा र हाम्रै कमजोरीले गर्दा विवाद छ। आज सयौँ स्थानमा मुद्दा छ, घर निर्माणहरू भइरहेको छैन। तर जुन सिस्टमको बारेमा अहिले यहाँ भन्नुभयो, जुन प्रक्रिया मैले सुने कि फिल्डमा गएर काम गर्ने, एउटा कार्यालय सहयोगीको भरमा अब यो फाँट छोडिँदैन, यसमा नापीका साथीहरू, अमिनहरू, प्राविधिकहरू सबैको आफ्नो आफ्नो जिम्मेवारी हुन्छ। यसले गर्दा एउटा सहजता हुन्छ र अन्यलको वातावरण रहँदैन र आगामी दिनमा 20 वर्ष, 25 वर्ष, 50 वर्षपछि जुन नगरपालिकाले काम गर्दै गर्दा आजको जस्तो भयावह अवस्था रहँदैन, सुध्रिएर जान्छ र एउटा समग्र विकसित नगरपालिकाको रूपमा, सिस्टमेटिक नगरपालिकाको रूपमा चाहिँ हामी हेर्न सक्छौँ। र खास गरी म प्रशासकीय अधिकृतज्यूलाई, उहाँ अनुभवी हुनुहुन्छ, स्थानीय हुनुहुन्छ, यो कर्मचारी साथीहरूको व्यवस्थापनमा र काम गर्ने शैलीमा अलिकति परिवर्तन ल्याउनु पर्यो। म इनरुवा नगरपालिकाको कर्मचारी साथीहरूले कामै गरेन भन्दिनँ, उहाँहरूले धेरै मिहिनेत गर्नुभएको छ, धेरै मिहिनेत गर्दै हुनुहुन्छ। र कस्तो छ भने काम गरेपछि जस्तै हामी नेताहरूले कुनै काम गर्छौँ, त्यो मिडियाले थाहा पाएन, जनताले थाहा पाएन भने अर्थ रहँदैन। जसले जतिसुकै विकास निर्माणको काम गरे पनि त्यो जनता माझ गएन भने त्यसको अर्थ रहँदैन। त्यसैले कर्मचारी साथीहरूले जति राम्रो काम गरे पनि, जति मिहिनेत गरे पनि त्यो।
एउटा सिस्टमेटिक तरिकाले भएन र त्यसको रिजल्ट हामीले मापन गर्न सकेनौँ भने त्यसको अर्थ रहँदैन। अहोरात्र मिहिनेत गर्नुभएको छ, त्यसको मापन के? त्यसकारण प्रमुख प्रशासकीय अधिकृतज्यूले एउटा त्यो सिस्टम पनि बनाउनु पर्यो। राम्रो काम गर्नेलाई पुरस्कार गर्नु पर्यो, प्रमोसन गरिदिनु पर्यो, नराम्रो काम गर्नेलाई कारवाही हुन्छ कि अब तपाईँलाई स्पष्टीकरण हुन्छ दिनु पर्यो। र यो घर नक्साको सवालमा तपाईँहरू अलिकति सिरियस हुनुहोस्। आजसम्म इनरुवामा जति पनि मुद्दाहरू परेको छ यो तपाईँहरूले गर्दा परेको छ, त्यसकारण अबको दिनमा त्यस्तो नहोस् भनेर सायद मलाई यो आजको यो प्रणाली लागू भए जस्तो लाग्छ। म शुभकामना दिन्छु। र यो लागू भएपछि कतिपय ठाउँमा यो ब्याक भएको छ, तपाईँको त्यो कार्यक्रम लागू गर्ने त्यसपछि नसकेर झन्झट भएर मिहिनेत गरेर ब्याक भएको छ। त्यो ब्याक हुनुको मेन कारण के भने तपाईँहरूको अल्छी। जस्तै यसमा त ओभरसियर, सब ओभरसियर, अमिन सबै प्राविधिक साथीहरू, तपाईँहरूलाई अब हिजो फिल्डमा जानु पर्दैन थियो, एउटा तोया जान्थ्यो, अब त यो बिपिने पनि जानु पर्ला होइन, कति गाह्रो हुन्छ भन् त बाबु, गाह्रो भइगयो नि त होइन। र यो विपिन अफिस आउँदैन है दिदीले, मैले यसको धेरै कर्मचारी अफिस नआउनेलाई के छ, माला छ, फुलमाला कि के छ, त्यस्तो छ भने म लगाइदिन्छु। र यो मेरो अन्तिम वार्निङ हो, यसपछिको कुराहरू चाहिँ म सहन सक्दिनँ। र खास गरी यो भाइ पनि भाइ नै हो विपिन, फेरि मैले नराम्रो भनेको होइन, तिमीलाई फुर्सदै छैन जागिर खानु छोडिदेऊ न यार, किन टेन्सन लिएर, अफिसै आउँदैन यार। अब अहिले कार्यक्रमको सबभन्दा अगाडि छ एकदम होइन, हाम्रो सुनोज जस्तो कहाँ छ त, यहाँ छ। कार्यक्रम भयो सुनोज अगाडि छ, एकछिनपछि हुँदैन, त्यस्तै छ। यस्तो गर्न पाइँदैन। विष्णु अङ्कल तपाईँ कस्तो ह्यान्डसम भन्यो भने खुसी, कपाल उडिसक्यो ह्यान्डसम मिल्छ भन्न, अनि भनिदियो भने खुसी लाग्यो। अब मैले कपाल उडिसक्यो भने उहाँलाई रिस उठिसक्यो, हेर्नुहोस् है। त्यसकारण सत्य तितो हुन्छ। अब उपमेयरजीको पनि गुनासो आयो बिचरा, उहाँलाई भन्नु पर्थ्यो यो कर्मचारीहरूले जान्दैन। उपमेयर जस्तो मान्छेलाई जानकारी गराउनु पर्दैन, 3-3 महिना कार्यक्रमहरू हुन्छ हाड जोड्नेको, मुटुको, छालाको। अब तपाईँलाई मुटुको अपरेसन हुँदैछ, हाड जोड्नेको डक्टरले मलाई किन भनिनुहोस् भनेर, साथीहरू पनि यहीँको हुन्छ, वडा अध्यक्ष पनि यहीँको हुन्छ, वडा सदस्य पनि यहीँको हुन्छ, मेयर पनि यहीँको हुन्छ, उपमेयर पनि यहीँको हुन्छ। स्थानीय तह भनेको त्यही हो। त्यसकारण सबै स्थानीय भएकोले हामी सबै मिल्न सक्यौँ भने समृद्ध नगरपालिका बन्छ, नगरको विकास हुन्छ। र यो त सुरुवात मात्रै हो, हामीले धेरै काम अझै अनलाइनमा ल्याउनु पर्ने हुन्छ, धेरै कामलाई अझै सिस्टमेटिक बनाउनु पर्ने हुन्छ। योजना शाखा छ, राजस्व शाखा छ, यो त सुरुवात हो होइन। त्यसकारण यी काममा यहाँसम्म ल्याइ पुर्याउने सहयोगी सबै हातहरूलाई धन्यवाद।